मेरो नि एउटा इच्छा चाहिँ पुरा भयो नि त, लगेर आमालाई राखेर सरर।
ल है गाइस, अब हामीले हेरेको अरे त्यो मान्छेले।
त्यही हो, एकदम खुस छ सर।
सर के छ हाल खबर अनि?
अनि सरहरूलाई धेरै धेरै धन्यवाद, धेरै हेल्प गर्नुभएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ आज सफल भएको छ। त्यही हो, राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। सेफ ड्राइभिङ सेन्टर यता पहेँलो पुल जम्बुडाँडा, तपाईँले आएर मजाले सिक्न सक्नुहुन्छ। यहाँ गुड मोमेन्ट्स, गुड माहौल छ यहाँ, कुनै पनि सिक्नमा यता गर्नमा। यहाँको ब्रदरहरूले पनि चट्ट तरिकाले मजाले हेल्प गर्नुहुन्छ, चाहिने कुराहरू सिकाउनुहुन्छ।
कति दिनमा लाइसेन्स निकाल्नु भएको छ तपाईँले?
हिजो निकालेको मैले चाहिँ, अनि फर्स्ट ट्राई गरेको थिएँ, फर्स्ट ट्राईमा अलिक भएन।
जो तपाईँलाई त खुसी लागिरह नि सर, पास भयो भन्नु।
एकदम, त्यही भएर मम्मीलाई नि लिएर आएको।
उहाँ चाहिँ हाम्रो
जस्तै ठ्याक्कै म लाइसेन्स बुझ्न आउने बेला नि मम्मीलाई लिएर आएको थिएँ कि, अनि आज पनि यसो मम्मीलाई नै पार्टिसिपेट गराएको, किनकि गुड मोमेन्ट, हरेक गुड मोमेन्टहरूमा चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई पनि पार्टिसिपेट गराउनुपर्छ जस्तो लाग्छ मलाई नि।
हजुर हो नि, त्यसो गर्नै पर्छ।
त्यही भएर उहाँहरू जे होस् खुसी, उहाँहरूले खोजेको त्यही त हो। त्यस्तो अब रुपियाँ पैसा चाहियो, धन पैसा चाहियो मलाई भन्ने खालको होइन नि त।
हो नि।
हरेक प्यारेन्ट्सहरूले, मदर्सहरूले त्यही त खोज्छ। एउटा छोराछोरीले चाहिँ एउटा खुसीको माहौल सिर्जना गरिदियो भने उनीहरूलाई त्यही काफी हुन्छ।
अनि आज कति खुसी लागिरहेको तपाईँलाई? अत्यन्त खुसी लागिरहेको कि छैन सर?
एकदम धेरै खुसी छ, मजाले कम्प्लिट भएको छ।
तपाईँहरूलाई नि अब आशिष दिनुहोस्, यो भाइले राम्रोसँग चलाउनुहोस् भनेर।
अब हाम्रो आशिष त उहाँलाई सधैँ नै छ र सबभन्दा बढी चाहिँ अलिकति ध्यान दिने भने मै नै होला उहाँलाई प्रायः। के हो सर? मैले त अब उहाँलाई अब राम्रोसँगै अब पासै हुन् भनेर सिकाएको हो है। अब हामी चाहिँ हजुर के हुन्छ त, हामीलाई त अब स्टुडेन्ट भनेको त अब आफ्नो भाइ जस्तो है टाइपको, अब उसले पनि गरिखानुपर्छ भन्ने टाइपको हुन्छ क्या हामीलाई चाहिँ। अब हामीले मात्रै गाडी सिकेर चलाएर अब ल हामीले मात्रै जाने भनेदेखि त्यो फाइदा भएन नि, अरूले पनि सिक्नु पऱ्यो, अरूले पनि जान्नु पऱ्यो नि त होइन। भोलिको दिन अब सबै ठाउँमा त हामी मात्रै होला भन्ने छैन होइन, तपाईँहरू पनि हुनैपर्छ त्यसको लागि पनि।
एकदम,
अब भोलिको दिन त अब तपाईँलाई अब के काम परिहाल्ला अरे है, हामी कहाँ होला के होला, अब हामीसँग होला नहोला होइन। त्यही भएर आफ्नो सेफ्टी लिएर राख्नु चाहिँ सबभन्दा उचित कुरा हो क्या त्यो चाहिँ।
एकदम। यो चाहिँ अब अहिलेको जमानामा चाहिँ चाहिन्छ नै लाइसेन्स भन्ने चिज चाहिँ।
लाइसेन्स भन्ने चिज त अहिले चाहिने चिज नै हो क्या। अब तपाईँको चाहिँ अब सरकार बदलेको अनुसार तपाईँको अब यो लाइसेन्सको लागि पनि अब अलिकति हेरफेर हुने जस्तो छ सुने जस्तो लागेको छ मैले होइन।
नियमहरू।
नियमहरू अब चेन्ज होला जस्तो छ अलिअलि। त्यही भएर चाहिँ अब सकेसम्म लाइसेन्स बनाएर कुद्दा हुन्छ। जस्तो अहिले हामी लाइसेन्स बनाएर बाहिर मजाले कुदिरहेका छौँ आनन्दले।
खतरै हान्नु।
यो चाहिँ हाम्रो बागमतीको कोरिडोर हो, टक्क लगाएर हामी बागमतीको छेउछेउै कुदिरहेका छौँ।
यहाँ चाहिँ पास हुनुभन्दा अगाडि कुदाएको थिएँ, अहिले अब पास भइसकेपछि कुदाउँदा पाएको छु।
अहिले पास हुनु अघि कुदाउनु र अहिले पास हुनुमा कुदाउनुमा कन्फिडेन्स कतिको बिल्डअप भइरहेको छ सर तपाईँको?
धेरै कन्फिडेन्स छ।
धेरै कन्फिडेन्स छ है, यत्तिकै चाहिँ हुनुपर्छ है सरहरू। अनि तपाईँहरू पनि कसैले अब यो भ्लग हेरिराख्नु भएको कसै हुनुहुन्छ भने हजुर।
अनि एउटा कुरा चाहिँ के भन्दाखेरि निराशा हुनु भएन। मेरो नि फर्स्ट ट्राई चाहिँ एलब्याकमा थोरै त्यस्तै मिस्टेकले गर्दाखेरि अनसक्सेस भएको थियो। अनि त्यति बेला चाहिँ ला हुँदैन क्या हो, अब छोडिदिउँ क्या जस्तो टाइपको त्यो हुन्छ, त्यो चाहिँ गर्नु भएन। जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही हो म्यासेज चाहिँ मेरो, जे कुरामा पनि जिन्दगीमा होस्, चाहेको जे कुरामा पनि एकतामा भएन भने चाहिँ धन्यवादी हुनुपर्छ कि त्यहाँ दुइटै कुरा फिल गर्न पाइन्छ नि त। अनसक्सेस भयो भने कस्तो फिल गर्नुपर्छ त्यहाँबाट पनि सिक्न पायो, अनि सक्सेस भइसकेपछि आउने त्यो खुसी पनि सिक्न पायो नि त, दुइटै होइन।
हो नि,
एकैतालमा सक्सेस भइहाल्यो भने त मान्छेहरू घमण्डी भइहाल्छ नि।
त्यसो एकैचोटिमा पास हुनुपर्छ भन्ने नि हुँदैन। त्यो कहिलेकाहीँ फेल हुनु भनेको नि एउटा सिक पाएको हो क्या हामीले होइन, कि त्यो मेरो कमी कमजोरी थियो र त म फेल भएँ होइन, मैले चाहिने चिजलाई अलिक प्राथमिकता नदिएको भएर चाहिँ म फेल भएँ भन्ने टाइपको कुरो हो नि त होइन। अब तपाईँले अब सबै कुरामा प्राथमिकता दिनुहुन्छ, एकदम फोकस लाउनु गर्नुहुन्छ भनेपछि त तपाईँलाई त्यो चिज भोग्नै पर्दैन नि त होइन। कहिलेकाहीँ भइहाल्छ त्यो हुनहुने चिज होइन। तर म चाहिँ के भन्छु, सधैँ पर्फेक्ट हुनुभन्दा कहिलेकाहीँ पर्फेक्ट नभएको खण्डमा पनि धेरै चिज सिकिन्छ क्या है लाइफमा।
एकदम
त्यसले चाहिँ हो क्या, जति पछाडि हो त्यति नै माथि उठ्ने हो कि त्यो मान्छे।
एउटा लेसन सिक्न जान्छ नि त, लेसन सिक्न पाइन्छ।
लेसन चाहिँ सिक्नै पर्ने हुन्छ मान्छेहरू अब एकचोटि फेल भएन यार कस्तो गिल्टी फिल गर्ने, ल अब ट्रायलै नदिने अब होइन, छ्या कस्तो ड्राइभिङ सेन्टर पऱ्यो भन्ने टाइपको कुरो हुन्छ। तर फर्स्ट टाइममै अब फेल भयो भन्दैमा त्यो चाहिँ अब कुनै कुनै कुराको कमी कमजोरी हुन्छ होइन। खासमा त उहाँलाई अब हामीले आधी घन्टा भन्छौँ, तर आधी घन्टाभन्दा बेसी सिकिराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। ठ्याक्कै आधी घन्टामै सकिहाल्ला जस्तो छैन होइन, कहिले 15 मिनट गइरहेको हुन्छ, कहिले 5-10 मिनट गइरहेको हुन्छ होइन सर।
हो सर,
त्यसरी अब हामी समयमा कन्जुसाइ त गर्दैनौँ। अब हाम्रो 2 मिनट दिएर तपाईँलाई केही सफलता पाउनुहुन्छ भने चाहिँ हामी त्यसमा दिन किन कन्जुसाइ गर्नु भन्ने कुरा लाग्छ मलाई चाहिँ होइन। त्यस्तो हामीले कन्जुसाइ गर्नु भइहाल्नु हुँदैन। भोलिका दिन मैले अब दुई मिनटको लागि लोभ गरेर राखेँ भने भोलिका दिन तपाईँलाई के गाह्रो पर्यो भन्दा भोलिको दिन त मलाई सराप्नुहुन्छ नि त, कि यो मान्छेले यार यस्तो राम्रो सिचुएसनमा चाहिँ मलाई सिकाएन, अब यस्तो गाह्रो सिचुएसनमा कसरी कटाउने भन्ने टाइपको कुरा आउँछ नि त होइन।
हजुर
त्यो कुरोलाई पनि अब 2 मिनट दिएर भने सिकाउँ न त्यो कुरा चाहिँ भन्ने कुरो हो क्या मेरो चाहिँ। यहाँ चाहिँ हामीहरू कहाँ ग्रिन हिल सिटी आइयो होइन सर?
हजुर सर।
तर अझै आज त हामी अलिक चाँडै नै गइयो, पुगियो यार यहाँ त।
अरूलाई दोष दिनुभन्दा अगाडि आफू सचेत टक्क आफ्नो ठाउँमा आफू सही छ भन्ने पो हुन्छ त होइन।
हो नि,
अनि दुर्घटना भनेको कहिले पनि एकतिरबाट मात्रै हुँदैन नि त, दुवै पक्षको गल्ती हुन्छ नि त होइन।
हुँदैन त्यो त हो
सायद त्यो अगाडिको मान्छेले नि केही अब मिस्टेक गरिदिएको हुनसक्छ, मैले नि मिस्टेक गरिदिएको हुनसक्छ नि त।
नि।
त्यही भएर सबैजना सेफली चलाउनुपर्छ। यो ड्राइभिङ भन्ने चिजमा चाहिँ हेलासी गरेर गर्नुहुन्न।
ड्राइभिङ गर्दाखेरि जहिले पनि मान्छेहरू धैर्यताले चलाउनु पर्छ है, त्यो हतारमा चलाउनु चाहिँ कहिल्यै हुँदैन। एकदम पेसेन्ट राखेर अब आफूलाई हल्का राखेर दिमाग फ्रेस राखेर केही समय बरु ढिलै गए पनि फरक पर्दैन, तर आस्ते चलाउँ, सेफ चलाउँ होइन, आफू पनि जोगाउँ, सबैलाई जोगाउँ। अब भोलिको दिन आफूले गाह्रो पऱ्यो भने घरको सबैलाई गाह्रो पर्छ होइन।
हुन्छ एकदम
बाउआमा हुनुहुन्छ, को को हुनुहुन्छ, के के हुन्छ, गाह्रो पर्छ नि सर त्यसरी होइन।
एकदमै
त्यही भएर कसरी
मेरो त अब यो त एउटा मात्र हो,
हो नि, झन् अब तपाईँले झन् धेरै केयर गरेर चलाउनु पर्छ है सर।
एकदमै सर।
ममले पछाडिबाट एकदम तपाईँलाई भनिराख्नु भएको छ हरेक कुराहरू,
यति हो एउटा हो मेरो त छोरा भन्ने हो।
साथ सपोर्टै तपाईँलाई यति खतरा गर्नुहुन्छ मम्मीले यहाँ। तपाईँको र मेरो कुरा त पहिलादेखि नै यस्तो कुराहरू हामीले गरेकै हो, हामीले थाहा छ।
त्यही हामी अब पहिला पनि सिक्दाखेरि पनि पहिला नै कुराकानी गरेर हुन्थ्यो हाम्रो होइन। त्यही हो, मेरो चाहिँ एउटा इन्सपिरेसन जस्तै हो मम्मी चाहिँ। उहाँकै सपोर्टमा त हो अहिले म यतिको दममा उभिन सक्नु भनेको उहाँकै सपोर्टले त हो। अब उहाँको उपस्थित नभइदिएको भए, उहाँले सपोर्ट नगरिदिएको भए अहिले म कहाँ यति उभिनु त होइन।
अनि
हरेक आमा बुवाले गरिरहेको हुन्छ आफ्नो चाइल्डहरूको निम्ति। त्यही भएर छोराछोरीले नि बुझिदिनुपर्छ, मेरो बाबाआमाले नि मलाई यति गरेछ है, त्यतिको चाहिँ बुझिदिनुपर्छ। किनकि अब फेरि अब उहाँहरूलाई नै होइन यति गरेर नै अब उहाँहरूलाई हामीले प्राउड फिल गराउन सकेन भने फेरि अब उहाँहरूलाई पनि अलिक यत्रो गरेको होइन, त्यो कस्तो भनौँ, उहाँहरूलाई पनि अलिकति असहज जस्तो लाग्छ नि त। त्यही भएर साथीभाइ, म तपाईँहरू सबैजनालाई नै यही भिडियो मार्फत यही नै भन्छु कि एउटा हरेक चाइल्डहरूको एउटा गोल पनि राख्नुपर्छ कि आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ प्राउड फिल गराउनुपर्छ है लाइफमा भन्ने खालको एउटा गोल सेट चाहिँ बनाउनुपर्छ साथीभाइ, हामी सबैजनाले मिलेर।
सक्सेस सक्सेस।
त्यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यतिकै चाहिँ हुनै पर्ने हो हामी। अनि अर्को कुरो के हो, हामीले जति पनि यो अलिक सक्सेस भएका छौँ, हामीले जति पनि यो दुःख गरेर हामीले यति साह्रो यो हामीले त्यो सक्सेस पाएका छौँ नि सर, त्यसको सबै क्रेडिट त आमा बाउलाई जाने होइन र भने है।
हजुर सर, एकदमै।
उहाँहरूले दुःख गरेर स्ट्रगल गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, यो ठाउँमा पुऱ्याउनु भयो होइन। अब हामीले केही चिज अलिकति पायो भन्दैमा नि त हामी चाहिँ क्रेडिट जति आफूले त्यो सेल्फिस भएर चाहिँ लिनु भएन नि त होइन।
है आमा बाबुको त्यो ऋण त हामी जति पनि जे गरे पनि तिर्न सक्दैन।
सब अनि तिर्न सकिँदैन नि सर, कुनै हालतमा तिर्न सकिँदैन। हजुर हो,
मम्मी कस्तो लाग्यो त?
है ठिकै लागेको छ,
हिजो अस्तिको चलाइ र आजको चलाइमा कति फरक छ?
छैन सर हजुर, कि त 8 to 9 हो कि त 5 to 6 हो,
ठिकै छ।
ठिकै छ।
त्यही 5 to 6 छ सर एउटा।
अब म त गाडीमा चढ्ने त हो नि, अब थाहा हुँदैन कस्तो
छैन सर हजुर।
होइन, तपाईँलाई पनि यसो लाई छोरालाई चाहिँ पहिलाभन्दा अलिक राम्रै चलाइछ है भने जस्तो लाग्यो कि कस्तो लाग्यो?
ठिकै लाग्यो।
अनि आन्टी कस्तो लागिरहेको छ छोराको यस्तो प्रगति देख्दाखेरि चलाएको?
अब ठिकै छ नि, अब जस्तो भए पनि अब छोराले के गर्छ, उसको इच्छा पुरा गरोस् न, त्यसको इच्छा पुरा गरोस् भनेरै मैले छोडिदिएको। मङ्सिरदेखिको काममा, म काममा व्यस्त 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 मम्मी, म अलिक दिन त मलाई फेरि छोडिदेऊ न, म के गर्छु त्यहाँबाट फेरि भ्याक गएर म जे गर्छु भने अनि ल छोडिदिएर यति बेलासम्म छोडिदिएकै छु मैले।
फ्री नै छोडिदिएको छु, जे गएर त्यसले नै गरोस् भनेर।
कहिलेकाहीँ आमाबाबाहरूले पनि छोराछोरी कुरा सुन्नु चाहिँ पर्छ है, फेरि उसले के गर्न खोजिरहेको छ बुझ्नुपर्छ है। त्यति गरेन भने त छोराछोरी अगाडि बढ्न पनि अलिक हिचकिचाउँदैन नि त होइन। अब बुझिदिनु भयो भने उसले पनि अब मैले यस्तो गर्न सक्छु भने उसलाई आँट आउँछ नि त, एउटा कन्फिडेन्स हुन्छ। जस्तै अब तपाईँलाई थियो नि त अहिले होइन, मम्मी मेरो सपोर्टमा हुनुहुन्छ, उहाँले मलाई यस्तो खुला छोडिदिनु भएको छ, तर मैले चाहिँ यति पाएको यो समयलाई चाहिँ सदुपयोग गरौँ, म कसरी हुन्छ अगाडि बढौँ, आमाबाबुको नाम रोसन गरौँ भन्ने टाइपको लाग्नुभयो नि तपाईँ है।
के भन्छ के भने
हो, त्यत्तिकै सबैको आमाबाबुले पनि बुझिदिनुपर्छ।
क्लास गर्न त यो होइन यहाँ
हजुर, तसिन ढोका होइन, किनकि सबै आफ्नै छोराछोरी नराम्रो त होस् कसैले पनि भन्दैन भन्न चाहिँ होइन, तर बाँधेर राखिन्छ क्या बढी नै जस्तो क्या हरेक कुरामा।
होइन नि, दक्षिण ढोका, दक्षिण ढोका।
अब
छोराछोरीको इच्छा आकाङ्क्षाहरू बुझिँदैन।
हो, आकाङ्क्षा बुझिँदैन, अनि त्यसपछि उनीहरूलाई अलिकति बन्दमा राखे जस्तो हुन्छ होइन।
अनि
अलिक कराउनु त अलिअलि कराउनु नकराएर हुँदै हुँदैन नि त।
तर के हो, आमा बाउले नि
छारा पठायो भन्दामा जस्तो पाए त्यस्तै छारा भन्दै पठायो भने त अनि बिग्रेर पनि जान्छ नि, कुकुर जस्तो हुन्छ।
हो, त्यो पनि गलत हो नि फेरि है।
अलिकति गराउनु त पऱ्यो नि।
आमा बाउले चाहिँ के भन्दाखेरि सही गरिरहेछ कि छोराले गलत गरिरहेछ अवलोकन गरेर होइन, अनि हेर्दाखेरि चाहिँ डाटाबेसमा हेर्दाखेरि चाहिँ सही नै गरिरहेछ जस्तो लाग्छ भने चाहिँ सपोर्ट गर्न चाहिँ एकदमै जरुरत छ। आमा बाउले चाहिँ जस एनालाइसिस चाहिँ गरिदिनु पर्नुपर्छ, मेरो छोराले चाहिँ यस्तो गरिरहेछ है, यस्तो यस्तो गरिरहेछ है ल भनेर चट्ट गरिदियो भने मजाले गर्न सक्छ है।
त्यति चाहिँ हुनुपर्छ है, सपोर्ट पनि हुनुपर्छ। तर अब हामी चाहिँ सपोर्टमा छौँ, अब नराम्रो चाहिँ बाटो नहिँड, राम्रो बाटो हिँड छोरो होइन भनेर चाहिँ त्यतिकै भनिदिएपछि त अलिकति त हुन्छ नि, आँट त आउँछ, उसले नि गर्ने केही प्रयास त गर्छ नि है।
राम्रो बाटो नराम्रो बाटो त आफै डराउनु पर्यो।
हो। तर अब फेरि सब कतिपयले त अब ए मेरो बाबा मलाई के नि भन्दैन, मलाई हरेक कुरामा बचाउँछ भन्ने टाइपले अब फुरिने मातिने है, बिग्रिने टाइपतिर त्यो चाहिँ नगरौँ है, त्यो चाहिँ नगरौँ।
त्यो चाहिँ हो। अनि जस्तै जेसुकै भए पनि जे होस् आमा बाउले सपोर्ट गरेको छ भने केही हुँदैन कि, खतरा मोटिभेसन आउँछ। त्यही भएर अब के भन्छ, इमोसनल रूपमा हरेक रूपमा चाहिँ आमा बाउले सपोर्ट गर्यो भने अब त्यो त हरेकले बुझेकै कुरा हो होइन। जस्तै जस्तै दुनियाँले सबैले गलत नै भने पनि आमा बाउले एउटा शब्दले यस्तो इनर्जी आउँछ क्या, यस फेरि पनि फेरि जिरोबाट गएर फेरि उठ्न सक्ने त्यो इनर्जी आउँछ क्या आमा बाउहरूले त्यो भनेको शब्दहरू उनीहरूको लागि चाहिँ सानो जस्तो हुन्छ होइन, तर त्यो सानोले नै यस्तो इनर्जी दिन्छ कि यस जस्तो अब जस्तो सुकै समस्यालाई नि म ट्याकलिङ गर्न सक्छु होइन, त्योसँग समस्यासँग जुधेर अगाडि बढ्न सक्छु भन्ने खालको त्यो फुल इनर्जी चाहिँ आउँछ क्या।
हो नि, त्यति चाहिँ गरिदिनु पर्छ हामी प्यारेन्ट्सहरूले पनि, र हाम्रो छोराछोरी भएको कर्तव्य पनि निभाउनु पर्छ हामीले नि होइन। अनि आज त हामी यतातिर घुम्यो होइन, हिँडेको रोडमा हिँड्यो, भोलि चाहिँ कता जाने प्लानिङ छ ल भन्दै भयो।
बरु दुई दिनको एकै दिनमा गरेर पनि अलिक टाढै ठाउँमा अलिक घुमेर
यो कुरो चाहिँ फेरि आन्टीले ठ्याक्कै मिठो कुरा गर्नुभयो क्या, मलाई नि मनमा त्यही थियो बरु होइन, आधी घन्टालाई बरु अर्को आधी घन्टा प्लस गरेर एक घन्टा बनाइदिउँ, एक घन्टामा पनि तपाईँको एक घन्टाभन्दा पनि 10-15 मिनट त एउटा गरिहाल्छ होइन, त्यो त फरकै परेन होइन, त्यो कुरा त गर्नै परेन हामीले। सो त्यसको लागि चाहिँ हामीले लङमा अलिक जान पाइयो नि त होइन, हामीको सम्बन्धी बुझ्नु नै पाइयो हो।
त्यस्तो गऱ्यो भने बरु एक दिनको बरु दिउँसो भए टाढै बाटो हुन्छ। अहिले
अलि हात पनि मजाले बस्छ नि त उहाँलाई। भोलिको दिन अब यार यहीँ मात्रै चलायो, अब ल यहीँ मात्रै के भनेर टाइपको कुरा भयो भन्नु हुन्छ होइन।
यो त चलाइरहेको बाटो त हो नि।
अलिकति लङ टुर फेरेको बाटोमा गयो भने त ओहो अलिक रमाइलो पनि हुन्छ, मान्छेलाई अलिकति एकदम फोकस मोडमा जान्छ नि त। अब के यो बाटो यस्तो रहेछ, बाटोको बाहिरको बाटो यस्तो रहेछ, अब हामी चलाइरहेको बाटो त अब हामीलाई पहिला सुरु सुरुमा पनि गाह्रो लागेको थियो होइन, त्यही अनुसार बाहिरको बाटो नै अलिअलि गाह्रो लाग्छ, त्यो हेर्नुपर्छ कसरी के गर्नुपर्छ भनेर बुझिन्छ नि त अब तरिकाहरू। यहाँबाट भ्यू चाहिँ अलिक राम्रो आउँछ कि भनेर यसरी राइया हो।
यताबाट दृश्य खतरा राम्रो रमाइलो आउँछ नि।
यताको झ्यालबाट देखाउनु न कस्तो राम्रो आउँछ
र यो चाहिँ के भन्छ, ग्रिन सिटीको त्यो होइन त।
यस्तोमा त बरु सही हुन्छ त, चोक चोकमा डराउँछ नि त। यताबाट यताबाट चोकमा, त्यो चोकमा चाहिँ अलिक मिलाएर।
गाडीहरूलाई अलिक चोकतिर चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ, चारैतिरबाट गाडीहरू बाइकहरू आउँछ।
जस अब एकै जस एक मिनट सेकेन्डमा जस के कहाँबाट के के आइरहेछ होइन, चट्ट।
अहिलेको केटाहरूको के हो खालि कति बेला कुदाउँ र कति बेला पुगौँ भन्ने मात्र हाँकेको मात्र हुन्छ त। आगे बिचरा त्यो एउटा छिटो खालको रहेछ त्यो भाइले गाडीबाट एउटा झरेको आइमाईलाई बिचरा आमा छोरी रहेछ, आमालाई भङ्गै लगाइदिएर बिचरा आमा छोरी चाहिँ आत्तिएर रोएर पुलिसहरू आएर त्यहाँ उ गरेको त त्यो बाइक सामान त समायो। कुनै त हान्दाखेरि ट्याप भागेपछि कता पुग्यो पुग्यो नि।
त्यो त यस्तो हो, आफू पनि सचेत हुनुपर्छ, तर गलत तरिकाले चाहिँ ड्राइभ गर्नु हुँदैन। अघि हामीले त्यो कुरो गरिसक्यौँ, लापरवाहीले चाहिँ गाडी नचलाऊ होइन, धैर्यता राखेर चलाऊ, म 2 मिनट ढिलो जाउँ तर सुरक्षित जाउँ होइन।
बरु म भन्छु नि त, 1 घन्टा पुग्ने ठाउँमा आधा एक घन्टा, एक घन्टामा गयो भने 1.5 घन्टा लागोस्, 15 मिनटमा पुग्ने ठाउँमा 20 मिनट लागोस् भनेको के।
हो। हो नि।
अलिकति मैले त भन्ने कारण त्यही छ, मैले पहिलेदेखि नै बाइक चलाउँदादेखि नै त्यसो भनिरहेको छु। 15 मिनटमा पुग्छु भनेर चाहिँ कुदेर गयो भने 10 मिनटमा पुग्नेमा 15 मिनट लाग्यो, के हुन्छ 5 मिनटले?
त्यही त, 5 मिनटलाई केही फरक त पर्दैन जस्तो लाग्छ होइन, त्यही भएर अलिकति धैर्यता राखेर चलाउनु होला।
एउटा भनाइ छ नि त,
हजुर।
अहिले नै प्रब्लम छ भनेर
एउटा भनाइ छ नि त, के अरे छिटो गए ढिलो गए अवश्य पुगिन्छ, छिटो छिटो भए भन्न सकिन्न भन्ने खालको एउटा भनाइ छ नि होइन।
भन्न मात्र होइन नि त, त्यसो गर्दाखेरि
हतार गरे पुगिन्छ कि थाहा भरोसा छैन होइन, आस्ते गए बरु।
अवश्य पुगिन्छ।
अब
होइन त, हामीलाई चाहिँ त्यस्तो लाग्छ। अनि म खालि त्यसै भन्छु त्यो त, म त्यसको बाइकमा पछाडि बस्दा बस्दा नि त्यसै भन्छु, बरु आधा घन्टा पुग्ने ठाउँमा 1 घन्टामा, आधा घन्टामा पुग्ने ठाउँमा बरु 15-20 मिनट घटी नै भरि नै जाओस्, बरु बिस्तारै चलाऊ भन्छु म जहिले पनि। अनि बाटोमा फोनमा पनि म त्यो गयो भने राति नै म फोन नगरी फेरि यसले नै गरेको गरेको बस्छ, म फलाना ठाउँ पुग्यो, ढिस्का ठाउँ पुग्यो भनेर रहन्छ। म पनि फोन गरेर रहन्छु नि त, यस्तो ठाउँ पुग्यो त्यस्तो ठाउँ पुग्यो भन्छ। अनि खै छोरा राम रे राम रे भनेर भन्छु।
गियर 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 गियर।
हामीले त्यति राम राम भन्ने त हो नि, कहाँ त घपाइहाल्नु सक्दैन।
हो नि, हो नि, गाह्रो हुन्छ नि। अब त्यो अब भिरमा गएको गोरुलाई अब कहाँ थाहा साथीहरू लाग्दै जस्तो लाग्छ मलाई नि होइन।
राम राम त भन्नु त हो नि।
राम राम भन्ने हो।
अनि म छोरा त्यसै भनिदिन्छु।
यस्तो यस्तो केसहरूमा चाहिँ सरती
अहिले त झ्यापेर आउने, फेरि पहिला तन्केर हेर्ने, यतापट्टि ग्याप कतिको छ भनेर हेर्नु पऱ्यो लेफ्ट साइडमा, अनि त्यही अनुसारको हेरेर।
यताबाट त ठाउँ हेर्नुपर्छ, अब मुन्दो गऱ्यो भने फेरि उनीहरूको चक्का हुत्तै गयो भने
सानो गल्ली हो नि आइयो होइन त, ठ्याक्कै गाडी अट्ला कि नअट्ला जस्तो छ।
आयो आयो। हेर्दाखेरि त्यतैबाट हेर्दाखेरि त्यसै देखि
आफूले गाडी चलाउनु थालेपछि दायाँ बायाँ आफै नै हेर्नुपर्छ।
हो नि।
फोनको ध्यानमा बस्नु हुँदैन। गाडीहरू उहरू उ गर्दा त फोनको ध्यानमा गर्दा त हो नि।
हो नि।
मान्छे फोनमा ध्यान गरेपछि अनि फोनमा ध्यान गर्दा त अनि फुत्त फुत्त फुत्किनु त।
आन्टी त आनन्द छ आन्टीलाई।
आनन्दले बसिरहनु भएको छ। यस मेरो नि एउटा इच्छा चाहिँ पुरा भयो, मेरो नि एउटा इच्छा चाहिँ पुरा भयो, चट्ट लगाएर आमालाई राखेर सरर।
हजुर।
पहिला मैले त्यस्तै थियो कि हाम्रो जेको पनि त्यस्तै, अब फ्यामिलीमा हामीभन्दा अगाडिकोले अब चट्ट होइन छ भने हामीले सिक्नलाई खासै त्यस्तो लाग्दैन नि त। त्यस्तै अब मेरो साइकलको केसमा क्या, साइकल सिक्न मन लाग्थ्यो, अब कसको सिक्नु त होइन, अरूको अब छुन पनि दिँदैन।
त्यो त हो नि।
अनि
एउटा अङ्कलको एक दिन सिकेको कचक्कै लागेर उहाँ कोच्याइदिइहाल्यो।
त्यो सिक्नलाई नै मैले कसरी भने नि अब त्यहीँ अगाडि हुन्थ्यो क्या साइकल, अनि अङ्कल म सिक्छु नि भन्न सक्दैन थिएँ क्या। अनि अब कहिलेकाहीँ मम्मीले भन्न लाउँथ्यो, मम्मी भनिदिनु न यसो म चलाउँछु, यसो बिस्तारै चलाउँछु भनिदिनु न भनिदिनु भन्थेँ। अनि उहाँले नि भन्दैन थियो कि अब कसरी भन्ने होइन, अब चाहिँ किन चाहियो भनेर भनिदिएला। अहिले चाहिँ खुसी लाग्छ।
अहिले त्यो कुराहरू पनि सिक्यो होइन त। मलाई चाहिँ अलिकति अझै पनि के लाग्छ, तपाईँको चाहिँ जे होस्, तपाईँले त आफ्नो सपना लियो भयो, मम्मीलाई गाडीमा भयो भने घुमाउने सपना पनि पुरा भयो नि होइन। मैले चाहिँ यत्रो वर्ष भयो गाडी चलाएको होइन, 7-8 वर्षै भयो होला, तर कहिले पनि त्यो मोमेन्ट चाहिँ कहिले नै आएन क्या मेरो लाइफमा, अहिलेसम्म आएन यार। मैले कहिले काहीँ सोध्छु होइन, ए यत्रो सिप यत्रो ट्यालेन्ट छ ममा होइन, सबै चिज छ, तर यार त्यो मोमेन्ट चाहिँ कता छ क्या मेरो। ए तपाईँको त झन् जे होस् भयो नि यार, तपाईँको त जे होस् ड्रिम त पुरो भयो नि, मेरो त त्यो सोच।
तपाईँको बिहे भइसक्यो हो?
हजुर।
बिहे भइसक्यो हो?
अँ भइसक्यो, के से भएर नि अहिले म बुढो हुन थालिसकेँ।
बच्चाहरू कति हुन्छ?
एउटा नानी छ,
अनि आमाहरू बुवाहरू
आमा बुवाहरू घरतिरै हुनुहुन्छ, अब घर फेरि टाढा छ यहाँबाट, यहाँबाट लगभग 2 दिन लाग्छ पश्चिममा,
कहाँ छ? पश्चिम भनेपछि
उहाँ सुदूरपश्चिम तराई के।
ए
मान्छे एकदम पर्फेक्ट हुँदैन, सिक्दै चाहिँ अगाडि बढ्नुपर्छ साथीभाइहरू होइन। त्यही हो मेन चाहिँ, सिक्न चाहिँ छोड्नु भएन, नयाँ नयाँ कुराहरू सिक्नु पऱ्यो, समय परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्नु पऱ्यो। आमा बाबाले मेरो कुरै बुझ्दैन भनेर हामी आमा बाबालाई दोष दिइरहेको हुन्छ क्या। अनि एउटा चाहिँ कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब उहाँहरू भनेको कुन जमानाको मान्छे हो नि त, अनि हाम्रो माइन्डसेट र उहाँको माइन्डसेट अलिक फरक छ नि त समय परिस्थिति अनुसारै।
हो नि, पर्छ।
म चाहिँ भन्छु बिहा गर्न नगरेसम्म त्यसो भन्नु, बिहा गरेपछि त त्यही हो भन्छु।
ए त्यस्तो हुँदैन नि हो, त्यस्तो हुँदैन।
अब बुढीले अर्काको बुढीले छोरीले लेख्दैछ भनेपछि अब आमा बाउको मनमा खुन त्यस्तै हुन्छ, चाकाचुक्क भनिहाल्छ।
आयो त्यो चाहिँ यस्तो हो,
दुईजनालाई ब्यालेन्स गर्न सक्नु पऱ्यो।
त्यो बिहा गर्न चाहिँ अलि हतार गरेर भएको, त्यो अलि दिमाग परिपक्व नभएको खण्डमा बिहे गरेपछि त्यस्तो हुन्छ है। त्यो सिचुएसन क्रिएट हुन्छ। अलिकति परिपक्व भएर बिहे गऱ्यो भने त्यसो चाहिँ नभइहाल्ला। आमालाई राख्ने ठाउँ र बुढीलाई राख्ने ठाउँ चाहिँ मिलाउन सक्नुपर्ने क्षमता भएको, क्यापेसिटी भएको चाहिँ माइन्ड बनाएर अनि मात्रै बिहे गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
त्यही भएर त्यही हो मेसेज चाहिँ, पहिला चट्ट लगाएर बिहेमा हतार गर्नुहुन्न नि त होइन, चट्ट जिम्मेवारी वहन गर्न सक्ने क्यापेबल भएपछि आफू जस औँला ठहराउन नसकोस् कि मान्छे, त्यतिको जस चट्ट परिपक्व त्यतिको भइसकेपछि त कसो के गर्न सक्छ र होइन।
तर म चाहिँ
त्यो फिल्ममा भन्छ नि, फिल्ममा कस्तो गर्छ त, तेरो आमा रोज्ने कि म रोज्ने?
तपाईँले पनि त्यही सोचिराख्नु गेट न्युट्रल भयो, तपाईँले पनि त्यस्तै सोच्नुहुन्छ क्या हो?
हजुर होइन, त्यसो होइन नि त।
फिल्मको जस्तै मैले नि अब छोरोले अब बिहे गऱ्यो भने अलिक गाह्रो पार्ला भन्ने टाइपको होइन। हाम्रो सर एकदम सोच्नुहुन्छ। अब मैले तपाईँको अब हुन त अब उहाँसँग त्यति सङ्गत त छैन होइन, अब तपाईँले जन्माएको छोरो र मैले भेटेको साथीमा चाहिँ
मान्छेकोले एक दिनमै भेटाउँछ, एक दिन भन्दाखेरि
मैले चाहिँ बुझेअनुसारको मान्छे त एकदम सही, सहीमा सही, गलतमा गलत, आफ्नो जे छ त्यसैमै ठिक भन्ने र बेठिक भन्ने टाइपको मान्छे हुनुहुन्छ होइन। त्यसरी अब त्यो हाइफाई ए म ठुलो सान धाक लाउने जस्तो टाइप पनि देख्दिनँ म, घमण्ड गर्ने मान्छे पनि देख्दिनँ म उहाँलाई होइन।
एक दिन दुई दिनमै साथी भनेको एक दुई दिनमै ऊ हुन्छ के।
हामी यहाँ गाडी सिक्दाखेरि गुरु टिचर, गुरु र टिचर र स्टुडेन्ट र चेला भनेर सिकेको चाहिँ होइन होइन, साथीभाइको तरिकाले सिकेको छ हामीले होइन।
हजुर,
यहाँको जस्तै मोमेन्ट चाहिँ राम्रो छ, यहाँको त्यो के भन्छ माहौल चाहिँ राम्रो छ।
मैले त्यस्तो भन्दिनँ कसैलाई नि कि मलाई यही भनेर बोलाउनु पर्छ भनेर मैले कहिले नि भन्दिनँ कि। अब
अनि एउटा यसरी गुड मोमेन्टमा भयो भने सिकेको पनि त्यो के भने त्यो टाइम पनि बितेको थाहै हुँदैन क्या।
अलि बाटो फेरि यस्तो छ हाम्रो यहाँ चढाउनुलाई। यो चाहिँ ग्यारेजको बाटोबाट गइरहेको, हाम्रो उताको बाटो अलिक खनिदिएको छ कि, अनि यो ग्यारेजको बाटोबाट जानु परेको छ। अनि ग्यारेजको बाटो पानी यहाँ चाहिँ हाम्रो गाडीहरू बन्ने, रिपेयरहरू गर्ने, सर्भिसहरू गर्ने।
त्यो चाहिँ बनाउने
म चाहिँ अलिक क्यामराम्यान बनेको गरी चाहिँ खाँदिनँ क्या हो।
फाइनली
क्यामेरा हल्ले हल्लै छ, फेरि भिडियो कतिको हल्ले भन्ने कुरो छ यार।
ठिक छ, ठिक छ, तपाईँ खतरा गर्नुहुँदैछ।
एकचोटि फनाक्क घुमाएर नआइज न, अहिले भिडियो गरेकोमा
जाने कि हो नि,
पर्दैन होस्, भोलि भोलि
एकचोटि यो टावर फनाक्क घुमाएर भिडियो गरेकोमा भनेको मैले चाहिँ
भोलि गराउँला नि त।
गरिदिउँ त गरिदिउँ, मम्मीको इच्छा पुरा गरिदिउँ न त है।
हो।
किन चाहिँ मम्मीले भनेको कुरालाई अब टाढो चाहिँ मिल्दैन है। मैले बरु
यति फनाक्क फनाक्क यति फनाक्क घुमाएर अनि ठ्याक्कै राखेपछि भन्दा गर्दैन।
अनि
यो चौराहरू पनि हेरोस् न मान्छेले,
हो नि, हाम्रो यहाँ ड्राइभिङ सेन्टर हेर्नुहोस् होइन, यो हाम्रो सेफ नेपाल ड्राइभिङ सेन्टरको अफिस हो। यो हाम्रो पार्किङ एरिया भइहाल्यो। अनि यो चाहिँ हाम्रो एरियालाई एलब्याक गर्ने ठाउँ र उताबाट हाम्रो एटहरू हो, तपाईँहरू पहिला पुलबाटै देख्न सक्नुहुन्छ। यो चाहिँ हो यहाँ सेफ नेपाल ड्राइभिङ सेन्टर लेखेको त्यहाँ सबै देख्न सक्नुहुन्छ। यो हाम्रो गेट आउनु चाहिँ खासमा हामी यहाँ आउनु पर्ने, त्यहाँबाट बाटो बिग्रेर तनाव छ फेरि।
त्यही भएर हो।
अलिकति माथि देखाउनु त भुइँको ऊ पनि देखेको हो त्यसो।
हाम्रो आमा नि अहिले अब मलाई के लाग्छ भन्दाखेरि फोटोसोटो खिच्नुहुन्छ क्या, मलाई ए आमा फोटो खिचिदिनु न भने चट्ट खिचिदिन्छ क्या।
के हो म
अब पहिला पहिला अलिकति उमेर सुमेर भएर चट्ट यङ भएको भए खतरा त्यस्तै अब क्यामराम्यानहरू त्यो टाइपको चाहिँ गर्थ्यो होला जस्तो लाग्छ। एङ्गल स्याङ्गल मिलाउन खोज्छ कहिलेकाहीँ, त्यस्तो हो, सोधिन्छ।
हो भने ठ्याक्राक्क ठ्याक्रै भन्दैन है।
अनि त्यही भएर म नि यसो कन्टेन्ट क्रिएटर मम्मीको सपना पुरा गरिदिउँ न, होइन आमा?
हस् हजुर हस्।
हस् हजुर हस्। मम्मी पनि जिल हुँदो रहेछ त।
ए खतरा होइन, उहाँमा सबै क्वालिटी छ क्या, त्यो कस्तो दुःख सहन सक्ने त्यो सहनशीलता। अहिले प्याच केही वजन लगाइदिन्छ नि कहिलेकाहीँ त, त्यो लगाइदिँदाखेरि पनि चट्ट त्यो कस्तो मान्छेलाई कसरी जवाब दिनुपर्छ। उहाँको चाहिँ के एउटा गुड चाहिँ के छ भन्दाखेरि, के भन्छ, ढुङ्गा हान्नेलाई फुलले जवाब दिने भनेर जस्तो छ क्या उहाँ चाहिँ।
फुलै जित्ने होइन?
चट्ट लगाएर जस्तो जेसुकै भने पनि होइन, आफूले गल्ती गर्नुहुन्न। अनि आफ्नो त्यो के भन्छ, अब झगडा गरेर चाहिँ अब कुकुरलाई बाटो हिँड्ने कुकुरलाई चाहिँ खुट्टा टोक्यो भनेपछि अब फर्केर त्यो गर्न थाल्यो भने टाइम मात्रै वेस्ट हुन्छ नि भन्ने चाहिँ तरिकाको छ उहाँ चाहिँ।
हो नि।
जे होस् भन्नेहरू भन्दै गर्छ, कुकुरहरू भुक्दै गर्छ होइन, आफू चाहिँ चल्नुपर्छ जस्तो खालको छ।
यहाँ चाहिँ किन रोकी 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 सधैँ?
हजुर, यो नियमै हो,
यो नियमै हो म्याम,
हो नि।
नियमै उठाउनु पर्ने हो, रोकेर ट्रायलमा दिनुपर्ने, उकालोमा रोकेर नियमै हो।
यो यहाँको नियम हो।
ए अस्ति आउँदा नि यहाँ चाहिँ रोकेको रोक्यो, उता घुम्न आउनु रोकेको। आज यहाँ रोक्दा कि भएर म यता घुमाएर लैजाने भनेको चाहिँ।
ल ठिक छ, मम्मीको पनि इच्छा पुरा भयो नि।
आजको भ्लगलाई अब यतिमै राखौँ होला अहिलेलाई है, अहिलेको लागि
अब ओके।
अब सट्ट घुमाएर ठ्याक्कै अब टुङ्गोमा म गाडी राख्ने अनि राख्नु।
चाहिँ। हुन्छ हजुर, हुन्छ, हस् हजुर, हस्।